नेपालको journalism sometime like I feel कि you exaggerate a lot sometime, not most of the time, right? Like अब for an example, let's say newcomer एउटा बच्चा आएको छ, she's a kid, beautiful, she's emerging actress, साम्राज्ञी राज्य लक्ष्मी देवी शाह। उहाँको नाम भन्दै पनि 1.5 मिनट जान्छ, या क्रेडिट टाइटलमा राख्यो भने 1.5 मिनट जान्छ। उहाँको नाम मेरो स्कुलको नामभन्दा पनि लामो रहेछ। मैले पढेको स्कुलको नाम चाहिँ त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय। Yeah, man, that's longer than my school's name. Like journalist पिछा पऱ्यो त्यो केटीमाथि। You know what this? Samrajni Rajya Lakshmi Devi Shah. Okay, I'll call Samrajni if you don't mind. Is it okay? Why you're upset? I'm wearing good, I'm looking good, right? You know what usually it happens? म मेरो प्रेजेन्टेसन चालु नै गर्छु। युजली के हुन्छ कि म देश विदेशको प्रोग्राममा जब जान्छु नि, तिमीलाई त थाहा छ होला, यहाँ नपत्याए जसरी हेरेँ कि साला अनुहार हेर्दाखेरि पटना पनि नगएको जस्तो छ, देश विदेश भनेर गफ दिइरहेको छैन। I do my shows, right? त्यहाँ गयो अनि पुरा हँसाउने कोसिस गरेँ। उहाँ कसम मान्छेहरू पुरा कक्रक्क परेर बसेको हुन्छ, पुरा सिमेन्टीको बोरामा पानी हालेको जस्तो। कसम खाएर आएको हुन्छ कि म हाँस्दिनँ, ताली त बजाउँदै बजाउँदिनँ। अनि मैले भने कि लाइक भिभिआइपिजहरू हुनुहुन्छ नि, यार तपाईँ हाँस्नु किन हुँदैन? उहाँको जवाब थियो, यस्तो होइन कि मलाई हाँस उठ्दैन, मलाई पनि हाँस उठ्छ, तर म धनी मान्छे हुँ, हाँस्नुको लागि मान्छे राखेको छु। ताली किन बजाउनु हुँदैन? यस्तो होइन कि मेरो हात छैन, मलाई पनि ताली बजाउनु मन लाग्छ, तर धनी मान्छे हुँ, ताली बजाउनलाई मान्छे राखेको छु। 7 दिनपछि थाहा भयो मलाई कि त्यो धनी मान्छेको बिहा भएछ। अनि मैले भने धनी मान्छे बिहा भयो, अब हनीमुन नि कि त्यसको लागि पनि। किन तपाईँ जत्तिकै धनी मान्छे हुनुहोस्, कतिपय काम आफैले गर्नुपर्छ, ताली पनि त्यही हो, बजाउनुहोस् जोडले ताली। That's beautiful. That's beautiful. Yes, I was talking about journalism, man. Seriously, it sucks most of the time. Samrajni Rajyalakshmi Devi Shahको boyfriend. What? She's girl, beautiful. उसको boyfriend हुनु न्युज कसरी भयो भाइ? तर न्युज आउँछ, एक्सक्लुसिभ, एक्सक्लुसिभ बोयफ्रेन्ड। त्यो किन लेखेको भनेर मैले पुरा पत्ता लगाएँ। त्यो लेख्ने मान्छेको फ्रस्ट्रेसन हो, साला यो पनि छुट्टी यार भनेर, यसलाई पनि अर्कैले लिएर गयो यार, मेरो होइन यार, फ्रस्ट्रेसन। सिरियसली म त्यो फ्रस्ट्रेसनको शिकार भएको छु। I got opportunity to dance with most hottest singer I have ever faced. She is none other than Indira Joshi. Oh my God. उहाँसँग एउटा गीत गरेको, दाइजोसँग सम्बन्धित गीत थियो, पुरा टाइटल आयो, सन्दिप क्षेत्री दाइजो मायाको आरोपमा जेल। म जेल पनि पुगेको थिएँ त्यो मतलब सिनमा है। अब नेपालको नेट खुल्दैन, टाइटल पुरा छ, सन्दीप छेत्रीले दाइजो मायाको आरोपमा जेल, तल घर ल्याक्क घर ल्याक्क घर ल्याक्क घर ल्याक्क खुल्दैन, तल कमेन्ट हेरेको सालेलाई फाँसी दे, साला कमिना हो, टेलिभिजनमा ठुलो कुरा गर्छ, त्यसलाई मारिहाल, पापी। लास्टमा मैले आफै भन्नु पऱ्यो, यो गीतको लागि मात्रै गरेको बाबा म होइन। मेरो दिजूले राति फोन गर्यो मलाई, ओइ, किनभने दिजूलाई पक्का थियो यो जेलमै छ। त कहाँ छस्? घरमा छु। छिमेकीले त तेरो भाइ जेलमा भयो भन्दैछ अरे। होइन, म जेलमा थिइनँ, यो गीतको प्रमोसनको लागि हो भनेर भनेपछि मात्र शान्ति भयो। Yeah, I love the journalism. तर जस्तो खोतल्ने बडा बानी छ। करिश्मा दिदी looks beautiful, right? She is the diva I have ever seen. तर पत्रकार किन पछि लाग्छ? तपाईँ कसरी राम्री देखिनुहुन्छ? Why यार, let's celebrate her beauty, right? कसरी राम्रो इन्ग्रिडियन्ट किन भन्दिनँ? म राम्री यो कारणले देखेको छु भनिदियो भने सबै राम्री देखिन सक्छ, होइन? जस्तो म जे गरे पनि राम्रो देखिँदिनँ। म पहिलो मान्छे होला जो यति राम्रो कोटमा पनि ठिकै देखिरहेको छु, राइट? मतलब जर्नलिस्ट पछि परेर, जर्नलिस्ट पछि परेर राज दाइको बिहा गराइदियो। जहाँ भेट्यो बिहा कहिले गर्नुहुन्छ, बिहा कहिले गर्नुहुन्छ, बिहा कहिले यार, बिहा अगाडि त्यो मान्छे महानायक थियो, अब घरमा महामहिम आइसकेपछि उसको महानायक सब गुम्यो, अब हावा टाइट। अब राजेश दाई के गर्नु हुँदैन, मधुले खिचेको फोटो, मधुले खिचेको फोटो, काम त्यति छ बिचरा राजेश दाईको। त्योभन्दा अगाडि राजेश दाईको धेरै चर्चा थियो, अब जर्नलिस्ट पछि पऱ्यो, बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले पाउनुहुन्छ, दुईजनाबाट तिनजना कहिले हुनु, यार तँलाई सोधेर बच्चा पाउँछ? के उनीहरूको प्लानिङ होला, म एडप्ट गर्छु बच्चा, भाइ तिमी किन पछि परिरहेको छौ? होइन बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले। कोमल दिदीलाई त सोध्नै छोडिदियो, चल्यो एक्सपायर भयो, यसलाई नसोधौँ यार। पछि दिपा दिदीको परिरहेछ, फिल्म त बनाउनु भयो, सुपरहिट हुनुभयो, अब बिहा कहिले गर्नुहुन्छ? यार दिदीलाई बिहा गर्नु मन लागेको छैन होला, she knows driving, licence छैन अर्कै कुरा हो, छोडिदिनु, she is enjoying that, right? She is enjoying that. त्यसको पीडा फेरि दिपक दाईलाई सोधिनु, दिपा दिदीको बिहा किन भएको छैन? यार दिपक दाईले गर्दा नभएको हो, वा दिपक दाई लमी हो, दिपा दिदीको लागि केटा खोज्दै हिँडोस्, अरू काम छैन। I seriously don't understand this, seriously no, right? प्रश्न यस्तो हुन त भगवान कसम नेपालीहरू प्रश्न सोध्नै जन्मेको, यस्तो यस्तो प्रश्न सोध्छ जसको जवाब थाहा हुँदा हुँदै पनि प्रश्न सोध्छ। मजा आइरहेछ, आइरहेछ नि? एउटा अङ्गुर पनि लिइदिनुहोस्, यसरी खानुहोस्, लाग्यो नवाब जस्तो देखिनुहुन्छ तपाईँ। त्यसपछि तपाईँ गाडीमा नाच्छु अलि, उहाँको बसाइ स्टाइल पुरा सानो सुरु हो, सुरु हो त, मजा आइरहेछ। भगवान् कसम नेपालीहरू यति वाहियात प्रश्न सोध्छ जसको जवाब थाहा हुन्छ त्यो पनि सोध्छ। जस्तो पोखरा जाने बसमा तपाईँ बसिरहनु भएको छ, साइडको अर्को सोध्छ पोखरा जानु लागेको साला यो बस पोखरा गइरहेको छ, तँ गइरहेको छस्, म चाहिँ कहाँ अलकाइदा जान्छु? प्रश्न हेर्नुहोस् न, कपाल काट्ने ठाउँमा जानुहोस्, सट्ट बस्नुहोस्, कपाल काट्नेले आएर भन्छ कपाल काट्ने हो जोड्छस् पनि। सिरियसली म्यान, होइन? राति 12 बजे सुतेको बेलामा फोन गरेर सोध्छ सुतिरहेको रे, होइन साले मर्ने प्र्याक्टिस गरिरहेको छु। यार कुकुर लिएर बाटोमा हिँड्यो, एउटा आएर भन्छ कुकुर हो, होइन साले ऊँट हो, बिचमा टाइफाइड भएर घट्यो यो, जवाब यस्तो दिनु मन लाग्छ। सिरियसली म्यान, घन्टाघरको घडी एउटा बनाएर तल गइरहेको थियो, तल आउने बित्तिकै अर्को सोध्यो घडी बिग्रेको थियो, होइन साले मलाई टाढाबाट देख्दैन कति बज्यो भनेर, त्यही भएर नजिक गएर हेरेर आएको कति बज्यो भनेर। मा कसम लास लिएर हिँडिरहेको हुन्छ, राम नाम सत्य, छेउको लास हो त मर्यो रे, होइन साले सहर घुमाउँदैछु यसलाई, एकछिनपछि तेरै घरमा छोडिदिन्छु। जब सब पत्रकार, सब पत्रकार, सब वाहियात प्रश्न, प्रश्नको जवाब जे आओस् मतलब सोध्नु जरुरी छ भाइ, सोध यसको मुखमा माइक ठोस ठोस यसलाई। अब रेखा थापाजी, I seriously appreciate that lady. Seriously, when our Nepali film industry was going somewhere else, she was the one who stood up and carried whole Nepali film. तपाईँ मान्नुहोस् या नमान्नुहोस्, she is the hero. Let's hear it for Rekha Thapa. Come on, ताली बजाउनुहोस्। Yes, you have to. अब रेखा थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोइन गर्नुभयो, किन अरे? यार मेरो मर्जी हो भाइ, मेरो मर्जी हो। मलाई हँसिया हतियाडा मन परेन, मलाई हलो मन पर्यो, गाई मन पर्यो। भोलि मलाई त्यो हलो मन पर्ने, हलो बनाउने रुख मन पर्ला, मेरो मर्जी हो भाइ। That's my choice, right? I'm an individual, that's my choice. You can't ask me doing anything else than that. भगवान कसम हद त्यो बेला भइहाल्यो जब जलसादी आउनुभएको थियो। I call her दिदी because we share a similar home town. म उहाँलाई एकदम राम्रोसँग चिन्छु, तर मा कसम उहाँले मलाई अलिकति पनि चिन्नुहुन्न। त्यसैले खासै चिन्दैन। गौरी दिदीले माया गरेर भोल भाइ भनेर भन्नुभयो, त्यो अर्कै कुरा हो। जलसा दिदीलाई आउने बित्तिकै सबले माइक ठोसेर भने तपाईँ त मोटाउनु भएछ, तपाईँ त मोटाउनु भएछ, तपाईँ त यार त्यो उमेरमा हाइट बढ्दैन, वेट मात्रै बढ्छ भाइ, सिम्पल कुरा हो। टेन्सन यति दिए दिदीलाई कि दिदी आँखा चिम्ले पहिले जानुभयो, अब जिम गरिरहनु भएको छ होला दिदी। इन्डिभिजुअल मान्छे बाँच्न दियो बाबा, किन सोध्छु त्यस्तो प्रश्न? भुवन दाईले सोध्छन् फेरि, ड्रिम्स बनाउनु भयो, अब के बनाउनुहुन्छ होइन दाई? ड्रिम्स बनाउनु भयो, अब के बनाउनुहुन्छ? यार एउटा फिल्म झुक्केर राम्रो भइहाल्यो, अब सधैँ बनाउँछ त्यो मान्छेले फेरि। छोडिदेऊ बाबा, छोडिदेऊ, राइट राइट, छोडिदेऊ। तुलसी दाई वक गरेको, oh my God, I love the way he walk. जस्तो बोली त्यस्तै वक। मलाई लाग्यो त्यो पुरा इभेन्ट मैले कभर गरिदिनुहुन्छ। अन्त के भाइ, खासमा हिँड्न त मन लागेको थिएन कि, तर के साह्रो गरेको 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 मैले, मलाई त्यसो बिस्तारै हिँड्थेँ। Let's hear it for Tulsi Ghimire. Come on, ladies and gentlemen. He's a fantastic person. I worship him as my teacher. You're having fun, right? So म अलिकति फन बिताउन आएँ। You're looking beautiful, ma'am. Yeah, and I'm a bloody liar. I'm a seriously bloody liar, man. You know what, like, पहिला पहिला गीत, I seriously, I enjoy thoroughly पहिला। जस्तो ए आमै ए बाबै सम्बन्ध थियो त्यसमा, अपनत्व थियो आमा बुवा। अहिले उध्रेको चोली आउँछ, एज if सिलाउने कोही मान्छे छैन। म भन्छु यार उध्रेको चोली छ किन लगाउँछ, सिलाएर लगाऊ, यत्रो डिजाइनरहरू हुन्छ राइट। गीत भगवान कसम अहिले नेपाली, because I'm a biggest dumbo. I am a biggest dumbo because I don't understand that lyrics of Nepali music. So that I'm saying that I have a huge respect towards the people who have written this. Vijay Lama Dai, oh my God. He can fly anywhere. He can fly anywhere. Look at him. कसैले भन्छ अहिले 80 वर्षको मान्छे हो। Look at him, how fit he is. None of the people say he's 80. 80को कसैले पनि भन्दैन, सबैले भन्छ 95को हो, 95को हो, 95। I love this man, man. I seriously love this man. Gauri दिदीले गीत गाउनुभयो, कस्तो राम्रो गीत। गौरी दिदी, you should try singing as well. मैले पनि एकचोटि गीत गाएको थिएँ, सब अडियन्सले भन्यो वान्स मोर, वान्स मोर। मैले पनि गीत गाइदिएँ, फेरि फेरि भने वान्स मोर, वान्स मोर। मैले फेरि गीत गाएँ, फेरि भन्छ वान्स मोर, वान्स मोर। मैले लास्ट भनेर फेरि गाइदिएँ, फेरि वान्स मोर भने मैले भने यार अब भइहाल्यो यार, अब नगाउँ, एउटै गीत कति गाउने भनेको त अडियन्सबाट एउटा उठेर भन्छ साले जबसम्म ठिक तरिकाले गाउँदैन गाएको गाइ गर्नुपर्छ। I'm a seriously bad singer, but when it comes about singing, you know what, like, I don't understand the lyrics of song, seriously not, right? जस्तो गीत, मैले गीत गाउँछु, तपाईँहरू मसँगै ताली बजाउनुपर्छ, हात बाँधेर बस्न नपाउनु। जसले हात बाँधेर बस्छ त्यसको विद्या नष्ट हुन्छ। यति श्राप दिन्छु कि आफ्नै घरमा दसैँमा टिका लाउँदा खाली काम पर्छ। जब गाउँछु त्यसमा मिलाएर, ओके, त्यो नियम यता पनि लागु हुन्छ। तिमी फुलै फुलको फरिया, तपाईँलाई चाहिँ निवेदन दिएँ लेखेर आउनुहोस्, मेरो गीतमा ताली बजाइदिनुहोस्, तपाईँले कसम खानुभएको छ। यस्तै मान्छेको कारणले गर्दा मेरो प्रोग्राम बिग्रिन्छ कि। फुलै फुलको फरिया फेरा, वाह गजब ताली छ, छिपा हुआ ताली, यहाँ कुनामा कसैले देख्ला भनेर खुलेर बजाउनुहोस्। तिमी फुलै फुलको फरिया फेर, फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछौनीमा आधा बिउज आधा निदाऊ। कमन, यो गीत ठिक छ, भयो, सकियो। मेरो गीतको लागि यति ताली काफी छ। यो गीत ठिक छ, तर लिरिकली के हो यार? फुलै फुलको चोली लगाऊ, फुलै फुलको साडी फेर, त्यो कहाँ बन्छ यार? बनाएर लगाइ पनि हाल्यो, बाख्रा चर्याउने के होला? फुलै फुलको बिचमा आधा बिउज आधा बिउज मतलब के एउटा आँखा चिम्लेर सुत्ने? लिरिकली कता एउटा गीत छ, देउरालीमा बतास चल्यो बता, मतलब तपाईँलाई हर गीतमा भन्नुपर्छ, ताली बजाउनुहोस्। मतलब कसम खानुभएको तपाईँहरूले होइन यार, क्यामेरा फोटो खिच, त्यो लिएर बसेको काम चाहिँ फोटो खिच यार, के छ भाइ? देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो देउरालीमा बतास चल्यो। देउरालीमा बतास नचले के सिनेमा हल हो त्यो फिल्म चल्नलाई? मैले नबुझेर मात्रै भनेको। अर्को गीत मा कसम, तिमी जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ। त्यसको नियत खराब छ। बोलाउँछस् किन अन्तिमपल्ट भेट्न? तेरो इच्छा के हो कमिने, बता मलाई। तिमी अर्कैको हातको सिन्दुर रङ्गाऊ तर अन्तिम पल्ट भेट्न आऊ। त्यसको लोग्नेले मार्दैन त। I don't like. भगवान कसम नासाले खोजेकै रहेछ अहिले यो गीत। अर्को जहिले पनि सुर्के थैली खै भन, सुर्के थैली खै, खोजेर ल्याउने जिम्मा मेरो हो। जसले लेखेको त्यसलाई भन्। पुरा दिदी यसमै खुसी छन्। सुर्के थैली खै भन, सुर्के थैली खै, के थाहा मलाई यहाँ क्वेसन मार्कवाला गीत मैले पहिलोचोटि सुनेको। अर्को गीत, यो गीत सुनिसकेपछि मेरो गुरुबा पनि रिसाउनु भएको थियो। र जहिले रिसाउने नि र कहिले होला मायासँग माया मिसाउने। अब म त कहिले रिसा छैन। यो गीतले भन्न खोज्या के? निरसा सरले भन्नुभयो, जहिले निर रिसाउने निर रिसाउने भन्नुभयो। निरसा सरलाई पटक्कै मन नपरेको गीत। म त यति अब रमाइलो मान्छे होइन, अब जहिले रिसाउने भनेको छ, खै त्यो काली। Alright, thank you very much, ladies and gentlemen. Thank you, thank you. I feel so proud.